Quadratic equation. So quadratic equation भने चाहिँ के हो त, पहिला त्यसको बारेमा कुरा गरौँ है। यो क्वाड्रेटिक इक्वेसन वा यसलाई हामी वर्ग समीकरण भन्छौँ हैन, वर्ग समीकरण। अब यो भने चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि एउटा इक्वेसन जो चाहिँ ax square plus bx plus c equals to 0 यो फर्ममा छ भने यस्तो किसिमको इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ है। Ax square plus bx plus c equals to 0 यो टाइपको इक्वेसन। यो इक्वेसनमा चाहिँ ए को भ्यालु 0 हुनु भएन। ए को भ्यालु 0 भयो भने त यो जेरोले एक्स स्क्वायरलाई मल्टिप्लाई गरिदिइहाल्छ, जेरोले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि 0 आउँछ। सो अब एक्स स्क्वायर नै त्यहाँनिर प्रेजेन्ट हुँदैन, त्यस कारणले गर्दा यो चाहिँ के हुँदैन, क्वाड्रेटिक इक्वेसन हुँदैन। त्यसले गर्दा क्वाड्रेटिक इक्वेसन हुनका लागि हाम्रो एक्स स्क्वायर चाहिँ त्यहाँनिर प्रेजेन्ट हुनैपर्छ भनेको सेकेन्ड डिग्री इक्वेसन हो क्वाड्रेटिक इक्वेसन भने पनि। Ax square plus bx plus c equals to 0, it is the standard form of the quadratic equation. वर्ग समीकरणको स्ट्यान्डर्ड फर्म भनेको यो हो। अब यो क्वेसनमा हेरौँ त, यो एक्सर्साइज 7.1 को क्वेसन हो। यो क्वेसन नम्बर 1 मा के भन्यो भन्दा which of the following are the quadratic equation, यहाँ मध्येको कुन चाहिँ क्वाड्रेटिक इक्वेसन हो त। अब त्यसको लागि यहाँ दिएको इक्वेसन जो छ त्यो इक्वेसनलाई सिम्प्लिफाई गर्ने र यो फर्ममा बस्छ कि बस्दैन त्यो टेस्ट गर्ने। जस्तो ए नम्बरमा हेरौँ, हामीसँग x minus 2 को whole square plus 1 equals to 2x minus 3 छ। अब यसलाई टेस्ट गरौँ त, x minus 2 को होल स्क्वायर भनेको a minus b whole स्क्वायरको फर्ममा छ, त्यसैले a square minus 2ab plus b square plus 1 as it is. यो मैले ओपन गरेको, यो ब्राकेट ओपन गरेँ है, x minus 2 को होल स्क्वायर त्यो भनेको a square minus 2ab plus b square plus 1 as it is भइहाल्यो, equals to 2x minus 3। अब त्यसै गरी यसलाई सिम्प्लिफाई गरौँ त, x square minus 4x plus 4 plus 1 equals to 2x minus 3 आयो। अब यो सबैलाई मैले यता लगेँ भने x square minus 4x plus this becomes 5 र minus 2x plus 3 equals to 0 आउनेछ। यो प्लस 2x लाई यता ल्याउँदा माइनस 2x, minus 3 लाई यता ल्याउँदा प्लस 3 गर्दाखेरि यहाँ अर गरौँ है। यसलाई सिम्प्लिफाई गर्दा कति आउने भयो भन्दा एक्स स्क्वायर, यो दुईवटा लाइक टर्म्स छ त्यसैले माइनस 6x, यो दुईवटा like terms plus 8 equals to 0। अब हेरौँ त यहाँनिर एक्स स्क्वायरको प्रेजेन्स भयो कि भएन, भयो नि। So it is a quadratic equation, yes भन्नु पऱ्यो। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। त्यसैले क्वाड्रेटिक इक्वेसन हुनका लागि चाहिँ के हुनुपर्ने रहेछ भन्दा एक्स स्क्वायरको कम्तीमा प्रेजेन्ट हुनुपर्छ, एउटा मात्रै भयो नि, x square, 2x square, 3x square त्यो हुनु पऱ्यो। एक्स क्युब भयो भने पनि त्यो भएन क्वाड्रेटिक इक्वेसन, एक्स मात्रै आउँदाखेरि पनि त्यो क्वाड्रेटिक इक्वेसन हुँदैन हैन। हामीलाई के हुनु पऱ्यो क्वाड्रेटिक इक्वेसन हुनको लागि, त्यहाँनिर चाहिँ एक्स स्क्वायर अथवा ax square plus bx plus c को फर्ममा चाहिँ त्यो इक्वेसन हाम्रो एक्सप्रेस हुनुपर्छ, अनि मात्र त्यो क्वाड्रेटिक इक्वेसन हुन्छ, अदरवाइज हुँदैन। अब अर्कोमा जाउँ, अर्को क्वेसन, क्वेसन नम्बर 2 मा हेऱ्यौँ भने यहाँ यसलाई ओपन गर्ने हो नि त हैन। क्वेसन नम्बर बीमा हेरौँ त, x x plus 1 plus 8 equals to x plus 2 x minus 2। Now open this, x square plus x plus 8, x ले ओपन गरिदिने, x square plus x plus 8 equals to, यसलाई पनि ओपन गरौँ, यो x ले दुईटालाई मल्टिप्लाई गर्ने प्लस 2 ले पनि दुईटालाई गर्ने, गर्दा x square minus 2x, यसले गर्दा plus 2x minus 4, x square plus x plus 8 equals to, यो काटिने रहेछ, हामीसँग x square minus 4 आउँछ, यो सबै यता लगाउँ, x square plus x plus 8 minus x square plus 4 equals to 0। यो हाम्रो अब यो एक्स स्क्वायर र एक्स स्क्वायर काटिने भयो, बाँकी रह्यो कति भन्दा x plus 8 plus 4 is 12 is equal to 0। यो स्टेजमा आइपुग्दाखेरि हामीसँग यहाँ एक्स स्क्वायर बाँकी रह्यो, रहेन नि हो। एक्स स्क्वायरै बाँकी नरहेपछि अब यो क्वाड्रेटिक भइरहेको त भएन। So it is not a quadratic equation, यो क्वाड्रेटिक इक्वेसन होइन है। यसरी x plus 12 equals to 0 भनेको त यो त लिनियर फर्ममा भइहाल्यो, लिनियर इक्वेसन भन्छौँ यसलाई, linear equation of only one variable, एउटा मात्रै भेरिएबलको लिनियर इक्वेसन हो। यस्तै हो।
अब अर्को यसमा पनि हामीले हेऱ्यौँ भने एक्सले 2x plus 3लाई ओपन गर्ने रहेछ। एक्सले 2x plus 3लाई ओपन गर्छ, 2x square plus 3x बस्छ equals to x square plus 3, होइन? अनि यो सबैलाई उता लिएर जाने अनि प्लस माइनस गर्ने। यदि त्यहाँनिर एक्स स्क्वायर प्रेजेन्स भयो भने क्वाड्रेटिक इक्वेसन भन्ने, भएन भने नभन्ने। त्यसै गरी अर्को हेरौँ क्वेसन नम्बर डीमा एक्स प्लस टूको क्युब, एक्स प्लस टूको क्युब, डी नम्बर है, एक्स प्लस टूको क्युब त्यसै गरी equals to x cube minus 4, यो छ इक्वेसन हाम्रो। अब यसमा पनि हामीले यसलाई ओपन गरिदिउँ न। ए प्लस बीको होल क्युब भन्ने छ हामीसँग फर्मुला। ए प्लस बीको होल क्युब भने a cube plus 3a square b plus 3ab square plus b cube x cube minus 4। अब यसलाई सिम्प्लिफाई गर्ने, यसलाई यता ल्याउने, एक्स क्युब प्लस 3 2 जा 6 एक्स स्क्वायर प्लस यो टू स्क्वायर भने 4, 4 3 जा 12 x plus 8 minus x cube plus 4 equals to 0। Now यो क्यान्सल हुने रहेछ, बाँकी रहन्छ कति? 6 x square plus 12 x, यो दुइटा गर्दा plus 12 is equal to 0। A 6 x square बाँकी रह्यो। हाम्रो यहाँ अगाडि त क्युब आएको थियो, तर पछि सिम्प्लिफाई गर्दा क्युब हट्यो। क्युब हटेपछि यो क्वाड्रेटिक इक्वेसन भयो कि भएन? क्वाड्रेटिक इक्वेसन भयो। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। यसरी चाहिँ हामीले दिएको इक्वेसनलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गर्दाखेरि हाम्रो ax square plus bx plus c equals to 0 यो फर्ममा आएको छ भने now we can से, होइन, हामी के भन्न सक्छौँ, हामीलाई दिएको इक्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन रहेछ भनेर चाहिँ हामी भन्न सक्छौँ। अब त्यसै गरी अर्कोमा हेरौँ। अब क्वेसन नम्बर 2 मा छ सल्भ बाई फ्याक्टराइजेसन मेथड भन्ने छ। फ्याक्टराइजेसन मेथड भने चाहिँ कस्तो हो त भन्दाखेरि फ्याक्टर्सहरू निकालेर, फ्याक्टराइजेसन मेथडमा चाहिँ हाम्रो ax square plus bx plus c equals to 0 भन्ने हामीसँग एउटा इक्वेसन हुन्छ। पहिला हामीले के गर्नु पर्यो, ए र सीलाई मल्टिप्लाई गर्नु पर्यो। ए र सीलाई के गर्ने, मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेर एउटा भ्यालु निस्किन्छ नि हाम्रो, त्यो भ्यालुलाई चाहिँ यसको फ्याक्टर्स निकालेर त्यो फ्याक्टर्सलाई यसरी दुई भागमा बाँड्नु पर्यो। यो जुन मल्टिप्लाई गरेर जति प्रोडक्ट निस्किन्छ, ए र सीलाई मल्टिप्लाई गरेर जति प्रोडक्ट निस्किन्छ त्यसलाई दुई भागमा, ठ्याक्कै दुई भागमा डिभाइड गरिदिने, दुई भागमा डिभाइड गर्ने। जस्तो 10 आएको छ भने 10लाई दुई भाग गर्दा 5 इन्टु 2, होइन, 5 इन्टु 2 गर्दा 10 आउँछ। 5 र 2 दुई भाग, या 5 यता 2 हुने भयो। त्यो फ्याक्टर्सलाई चाहिँ यहाँ रहेको सिम्बोल जे छ त्यसको आधारमा यसलाई अपरेट गर्नु पऱ्यो क्या। यदि यहाँनिर प्लस छ भने प्लस गर्नु पऱ्यो, यो प्लस यो गरेर के निकाल्नु पऱ्यो, यो बी निकाल्नु पऱ्यो क्या। यहाँ प्लस छ भने प्लस गरेर बी निकाल्नु पऱ्यो। यदि यहाँ माइनस छ भने चाहिँ माइनस गरेर के निकाल्नु पऱ्यो, बी निकाल्नु पऱ्यो। यसरी चाहिँ यो बीलाई हाम्रो स्प्लिट गर्नुपर्छ। हाम्रो मुख्य काम भनेको के हो त, स्प्लिटिङ बी, बीलाई ब्रेक गर्ने, बीलाई ब्रेक गर्ने के, बीलाई टुक्राउने, बीलाई टुक्राउने हो, बीलाई हाम्रो टुक्राइदिनु पर्यो। टुक्राउने केसले भन्दा ए र सीले मल्टिप्लाई गर्ने, जति आउँछ त्यसको फ्याक्टर्स, जति आउँछ त्यसको फ्याक्टर्स ठ्याक्कै दुईवटा भागमा डिभाइड गरेर अनि त्यसले ब्रेक गरिदिने, त्यति छ। ल क्वेसन नम्बर ए हेरौँ, 2 को एमा हेरौँ त। X square minus 3x minus 10 equals to 0। अब यहाँ एक्स स्क्वायर मात्रै छ भने चाहिँ यसको अगाडि 1 बस्यो, सो 1 10 जा 10 मल्टिप्लाई गर्ने कि यो फर्स्ट स्टेप, ए र सी मल्टिप्लाई गर्ने भने जस्तै गरी यसको अगाडि 1 होइन, यसको अगाडि कति छ, 1 छ, यो 1 र 10लाई मल्टिप्लाई गर्यो, 1 इन्टु 10 भने 10 भयो। अब 10 को फ्याक्टराइज गर्ने, 10 भने के हो, 2 5 जा 10 हो कि होइन, 2 5 जा 10 हो। भनेपछि दुईवटा भाग के के हुने भयो, एउटा 2 हुने भयो, एउटा 5 हुने भयो। दुईवटा पार्ट भनेको, दुईवटा टुक्रा भनेको 2 र 5 हुने भयो नि त। अब यहाँ सिम्बल हेर्ने के छ, यहाँ माइनस छ नि, यो दुईटालाई माइनस गरेर बी निस्किनुपर्छ क्या। 5 र 2 माइनस गऱ्यो भने 3 निस्क्यो निस्केन, हाम्रो बी निस्क्यो निस्केन, निस्क्यो। भनेपछि यो 3लाई ब्रेक गर्दा कसरी ब्रेक गर्ने, 5 माइनस 2 गरेर ब्रेक गर्ने, 3लाई ब्रेक गर्दा 5 माइनस 2 गर्ने। त्यसैले x square minus 5 minus 2 times x minus 10 equals to 0। यो कुरो बुझ्यो कि बुझेन? यो 1 र 10लाई मल्टिप्लाई गर्ने, 10 निस्किन्छ। अब यो 3लाई चाहिँ त्यस्तोसँग ब्रेक गर्नु पऱ्यो कि हैन, मल्टिप्लाई गर्दा 10 नै आओस्, 5 2 जा 10 नै आओस्, सब्ट्र्याक्ट गर्दा 3 आओस् के हैन, मल्टिप्लाई गर्दा 10 आओस्, सब्ट्र्याक्ट गर्दा 3 आओस्। यहाँ सिम्बल माइनस छ, त्यसैले सब्ट्र्याक्ट गर्नु पऱ्यो, प्लस भइदिए भए जोड्नु पर्थ्यो है त। अर एक्स स्क्वायर माइनस अब 5 into x is 5x minus minus is plus 2 into x 2x minus 10 बराबर 0। अर अब यो दुईटा दुईटा पेयर अप गर्ने, एक्स कमन आउँछ x minus 5 plus 2 common आउँछ x minus 5 is equal to 0। अब बाँकी रहन्छ x minus 5 x plus 2 equals to 0। Either गर्नु पऱ्यो। अब आइदर x minus 5 बराबर 0, x is equal to 5 or x plus 2 equals to 0, x is equal to minus 2। So these are our answer. यो हाम्रो एन्सर भयो। यसरी गर्नु पर्यो। सो फ्याक्टराइजेसन भनेको मिडल टर्मलाई हाम्रो स्प्लिट गरिदिनुपर्छ है। फ्याक्टराइजेसन भनेको के हो त? मिडल टर्मलाई स्प्लिट गर्ने, बिचको टर्मलाई स्प्लिट गर्नु भनेकै के हो त? हाम्रो फ्याक्टराइजेसन हो। त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसन, क्वेसन नम्बर सी को है त। क्वेसन नम्बर सी हामीसँग 2x square minus x plus 1 by 8 is equal to 0 छ। 2x square minus x plus 1 by 8 equals to 0। अब यसलाई चाहिँ ब्रेक गर्नुभन्दा अगाडि यो 1 बाई 8 भएकोले पहिला एलसिएम लिइदिउँ न। 8 एलसिएम लियो भने 8 2 जा 16x square minus 8 into x 8x plus 1 equals to 0। अब क्रस मल्टिप्लाई गर्दा 8ले 0लाई मल्टिप्लाई गर्छ र यो कति बस्छ? 0 बाँकी रहन्छ। 16x square minus 8x plus 1 is equal to 0। अब हाम्रो काम के हो? यो 16ले 1लाई मल्टिप्लाई गर्ने, कति हुन्छ? 16 हुन्छ। अब यसको फ्याक्टर्सहरू निकाल्दाखेरि फ्याक्टर्सलाई दुई भागमा के, दुईवटा भागमा हैन, के के मल्टिप्लाई गर्दा 16 निस्किन्छ भन्ने कुराहरू। जस्तो के के होला, एउटा 2 इन्टु 8 गऱ्यो भने 16 निस्किन्छ, अर्को 4 इन्टु 4 गऱ्यो भने 16 निस्किन्छ हैन। यस्तै अरू कुनै छ र? यति त हो नि। अब यति भइसकेपछि यो दुईवटा ग्रुप छ नि त हामीसँग, एउटा 2 इन्टु 8 को, अर्को 4 इन्टु 4 को हैन। अब यहाँ प्लस भएको कारणले गर्दाखेरि कुन चाहिँ दुईवटा जोड्यो भने चाहिँ 8 आउँछ त? हेरौँ त, 2 र 8 जोड्यो भने 8 आउँछ त? आउँदैन अभियसली। 4 र 4 जोड्यो भने 8 आउँछ? आउँछ। त्यसैले 8लाई टुक्राउँदा 4 र 4 युज गर्नु पर्यो। 16x square minus 4 plus 4 times x plus 1 बराबर 0। 16x square minus 4x minus 4x plus 1 is equal to 0। अब यसरी पेयर अप गर्ने, यहाँ दुईटामा के कमन आउँछ? 4x आउँछ। So 4x minus 1 minus 1 common आउँछ, 4x minus 1 is equal to 0। अब 4x minus 1 common, यो र योबाट एउटा कमन आउँछ, बाँकी भएको यहाँ लेख्ने हो 4x minus 1 is equal to 0। अब हामीले आइदर गर्नु पर्यो। Either 4x minus 1 equals to 0, 4x is equal to 1, x equals to 1 by 4, or 4x minus 1 is equal to 0 हैन, 4x minus 1 equals to 0, त्यसै गरी 4x is equal to 1, x equals to 1 by 4, दुइटै भ्यालु सेम आयो। Hence x is equal to 1 by 4। यो चाहिँ हाम्रो पर्फेक्ट स्क्वायरमा रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। सो हाम्रो एन्सर चाहिँ आयो 1 बाई 4। यसरी हाम्रो फ्याक्टराइजेसन मेथडबाट हामी इक्वेसन सल्भ गर्छौँ। यहाँ भएको सबै इक्वेसन्सहरू हामी यही मेथडबाट चाहिँ सल्भ गर्छौँ। अब अर्कोमा जाउँ। क्वेसन नम्बर 3 मा चाहिँ सल्भ बाई कम्प्लिटिङ स्क्वायर भन्छ। कम्प्लिटिङ स्क्वायर भनेको चाहिँ कस्तो मेथड हो भन्दाखेरि यो चाहिँ आइदर ए प्लस बीको होल स्क्वायरको फर्ममा लिएर जाने। यो फर्ममा लिएर जानको लागि हाम्रो a square plus 2ab plus b square हुनुपर्छ।
अर ए माइनस बीको होल स्क्वायर फर्ममा लिएर जानु पर्यो। यो भने a square minus 2ab plus b square हुन्छ। हो, कि त यो फर्ममा लाने कि त यो फर्ममा लाने यहाँ भएको सबै क्वेसनलाई। ल, त्यसको लागि कसरी गर्ने होला त भन्दाखेरि ए नम्बरमा हेरौँ, x square minus 6x plus 9 is equal to 0। यो छ नि हामीले पहिला नाइनलाई यता लाने के, x square minus 6x is equal to minus 9 गर्ने। अब यसलाई चाहिँ हाम्रो के फर्ममा लाने? यदि त्यहाँ माइनस छ भने यो फर्ममा लिएर जाने, प्लस छ भने यो फर्ममा लिएर जाने। A square minus 2ab plus b square, यदि त्यहाँ माइनस छ भने, बिचमा माइनस छ भने, बिचमा प्लस छ भने a square plus 2ab plus b square यो फर्ममा लिएर जाने। यहाँ माइनस भएकोले अब यो फर्ममा हामी लिएर जान्छौँ। अर एक्स स्क्वायर माइनस यहाँ के छ? 2ab छ नि, त्यसैले सिक्सलाई टुक्राउँदा टू, यो फर्मुलाकै टू चाहिन्छ हामीलाई। ए भनेको यहाँ एक्स छ, एक्स अनि बी, बीको भ्यालु यहाँ लेख्नु पऱ्यो हामीले। बीको भ्यालु लेख्दा चाहिँ यहाँ सिक्स निस्किने गरेर लेख्नु पऱ्यो क्या। अलरेडी टू छ, कतिले मल्टिप्लाई गर्यो भने सिक्स निस्किन्छ? थ्री। भनेपछि हाम्रो बीको ठाउँमा कति निस्क्यो? थ्री निस्क्यो। त्यसैले प्लस थ्री स्क्वायर गरिदिने क्या। बीको भ्यालु हामीले थ्री भनेर जान्यौँ नि त यहाँ, होइन? बीको भ्यालु थ्री भनेर जान्यौँ नि, सिक्सलाई टुक्राउँदा बीको भ्यालु थ्री भन्ने कुरा थाहा पाइयो। हो, त्यसैले यहाँनिर बी स्क्वायर गर्दा थ्री स्क्वायर राखिदिनु पऱ्यो क्या। बी स्क्वायर गर्दा थ्री स्क्वायर राखिदिने, equals to minus 9 as it is. Or अब यो हेरौँ त, यो अब यो माइनस प्लस थ्री स्क्वायर यता जोडेको छ नि त, यो त यहाँ थिएन। प्लस थ्री स्क्वायर यहाँ जोडेकोले यतापट्टि नि प्लस थ्री स्क्वायर गर्नुपर्छ। यतापट्टि प्लस थ्री स्क्वायर गरेकोले यता नि प्लस थ्री स्क्वायर गर्ने। अब यो चाहिँ हाम्रो फर्मुलामै गयो, a square minus 2ab plus b स्क्वायरमा गयो। ए माइनस बीको whole square is equal to minus 9 plus 9, this will be cancelled, x minus थ्रीको whole square बराबर जिरो। अब सल्भ गर्ने, x minus 3 is equal to 0 गर्दै भयो, x is equal to 3, this is our answer. यसरी हाम्रो के गर्नुपर्छ त भन्दाखेरि कम्प्लिटिङ स्क्वायर गर्नुपर्छ। कम्प्लिटिङ स्क्वायर गर्दाखेरि बिचमा माइनस भए a square minus 2ab plus b square बनाउने, बिचमा प्लस भए a square plus 2ab plus b square गर्ने। अर्को एउटा क्वेसन गरौँ, यो गरौँ है त, ई नम्बर गरौँ ल। X square plus 15 by 16 equals to 2x। Two एक्सलाई यता ल्याउने, यसलाई उता लगाउँ। X square minus 2x is equal to minus 15 by 16। Or अब यसलाई यहाँ बिचमा माइनस छ नि त, बिचमा माइनस भएकोले यो फर्ममा लगाउँ, a square minus 2ab plus b स्क्वायरमा लगाउँ। ए स्क्वायर माइनस टू ए भनेको एक्स नै छ, बी भनेको वान छ। सो बीको भ्यालु कति निकाल्यौँ हामीले? वान निकाल्यौँ। कसरी? यसलाई ब्रेक गरेर। यो हामीसँग जे छ यसलाई चाहिँ टु एबी लानु पऱ्यो क्या, यसलाई टु एबी बनाउनु पऱ्यो। टु एबी बनाउँदा बीको ठाउँमा जे हुन्छ बीको भ्यालु त्यही नै हुन्छ। अब बीको भ्यालु वान भन्ने कुरा हामीले थाहा पायौँ नि त अहिले। त्यसैले plus one square equals to minus 15 by 16 plus one square, यहाँ जे थपे यता त्यही थप्ने। अर एक्स माइनस वानको होल स्क्वायर, यो भने a square minus 2ab plus b square, त्यो भनेको a minus b whole square. यसमा चाहिँ एलसिएम ल्याउँ, 16 एलसिएम लियो भने 16 वान जा 16 हुन्छ, वान स्क्वायर भने नि वान नै हो, 16 वान जा 16। त्यसैले एक्स माइनस वानको square is equal to 16 minus 15 भने वान, वान बाई 16 हुने रहेछ। है, कति हुने रहेछ त? वान बाई 16 हुने रहेछ। त्यसैले अब एक्स माइनस वानको whole square is equal to यो भने वान बाई 16 भने कतिको स्क्वायर हो त? वान बाई 16 भने वान बाई फोरको स्क्वायर हो कि होइन? हो नि, प्लस माइनस वान बाई फोरको स्क्वायर हो। त्यसैले एकचोटि पोजिटिभ लिँदाखेरि x minus one equals to one by four, वानलाई त ल्याउने, x equals to one by four plus one is equal to one plus four by four, यो आयो फाइभ बाई फोर। त्यसै गरी x minus one is equal to minus one by four, minus लिँदाखेरि x is equal to minus one by four plus one, अब यसलाई सल्भ गर्दा minus one plus four by four is three by four। यसरी हामीले आइदर एक्सको भ्यालु फाइभ बाई फोर और एक्सको भ्यालु चाहिँ थ्री बाई फोर प्राप्त गऱ्यौँ। अब यहाँनिर मुख्य काम गर्नुपर्ने के हो भने यो फर्ममा ब्रेक गर्नु पऱ्यो क्या हामीले। है, हामीसँग भएको यो जो माथि छ यसलाई चाहिँ तलको फर्ममा वा a square minus 2ab plus b स्क्वायरको फर्ममा ब्रेक गरिदिनु पर्यो। यदि बिचमा प्लस थियो भने बिचमा plus a square plus 2ab plus b square, minus भएकोले a square minus 2ab plus b स्क्वायरमा लानुपर्छ। अब अर्को छ बाई युजिङ फर्मुला। अब हामीले एउटा फर्मुला पनि युज गर्छौँ क्वाड्रेटिक इक्वेसनमा। जस्तो ax square plus bx plus c equals to 0 छ भने यो ए, बी र सी भनेको कोएफिसियन्ट्सहरू हुन् नि त, यिनीहरू कन्सट्यान्ट कोएफिसियन्ट्सहरू हुन्। यो कोएफिसियन्ट्सहरूलाई नै युज गरेर हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु चाहिँ minus b plus minus root under b square minus 4ac by 2a हो। हामीसँग यो फर्मुला छ, यो फर्मुला अप्लाई गरेर हामी सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 1, सरी 4a हेरौँ। X square minus 9x plus 20 is equal to 0। पहिला कम्पेयर गर्नु पर्यो यसरी, comparing with x square, ax square plus bx plus c equals to 0। A को भ्यालु 1, b को भ्यालु माइनस 9, c को भ्यालु 20 है। अब हाम्रो फर्मुला लगाउँ। We know x equals to minus b plus minus root under b square minus 4ac by 2a। ल भ्यालु हालौँ त, माइनस b को भ्यालु minus 9 plus minus minus 9 को होल स्क्वायर माइनस 4 इन्टु a भनेको 1, c भनेको 20 by 2 into 1। 2 into a भनेको कति हो त? 2 इन्टु 1 हो। ल अब यसलाई सिम्प्लिफाई गर्दै गर्दै जाउँ। यो 9 plus minus root under 81 plus 4 20 जा 80, 80 यहाँ माइनस रहेछ है, बिचमा माइनस छ, b square minus 4ac divide by 2 equals to 9 plus minus root under 1 by 2, 9 plus minus 1 by 2। अब एकचोटि पोजिटिभ लिने, एकचोटि नेगेटिभ लिने ए। अब पोजिटिभ लिँदा चाहिँ कति आउला त? पोजिटिभ लियो भने टेकिङ पोजिटिभ लियो भने x equals to 9 plus 1 by 2, 10 by 2 भने 5 आउँछ। त्यसै गरी यदि नेगेटिभ लियो भने हैन, नेगेटिभ लियो भने कति आउला त? नेगेटिभ लियो भने x equals to 9 minus 1 by 2, 8 by 2 is equal to 4, 4 आउला। सो यसरी पनि बाई अप्लाइङ फर्मुला पनि हामीले क्वाड्रेटिक इक्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। अब ठ्याक्कै यो फर्मेटमा छ भने त सिधै कम्पेयर गर्ने, यदि छैन भने चाहिँ पहिला यो फर्ममा लिएर जानु पऱ्यो क्या। जस्तो क्वेसन नम्बर ईमा हामीले त्यहाँ देख्छौँ नि x plus 1 by x equals to 3, यो छ भने चाहिँ अब सिधै त कम्पेयर गर्न सकिँदैन, पहिला यो फर्ममा मोडिफाई गर्नु पऱ्यो क्या हामीले। पहिला एलसिएम ल्याउँ, x into x x square plus 1 is equal to 3, cross multiply x square plus 1 is equal to 3x, 3x यता ल्याउने, x square minus 3x plus 1 is equal to 0। अब त यो फर्ममा भयो कि भएन? भयो नि। अब कम्पेयर गर्न सकिन्छ नि त। Comparing with ax square plus bx plus c equals to 0 भनेर ए को भ्यालु निकाल्ने, बी को भ्यालु निकाल्ने, सी को भ्यालु निकाल्ने, फर्मुला हाल्ने, then we'll get the value of x। यसरी चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन चाहिँ विभिन्न वेमा सल्भ गर्न सक्छौँ। तिनवटा वे हामीले कुरा गऱ्यौँ अहिले, फ्याक्टराइजेसन मेथड होइन, त्यसै गरी चाहिँ अर्को कम्प्लिटिङ स्क्वायर मेथड र अर्को चाहिँ फर्मुला मेथड गरेर यो तिनवटा मेथड अहिले हामीले डिस्कस गऱ्यौँ।